हाम्रो यो मनको बारेमा कसरी थाहा पाउने, यो मनबाट ती कार्यहरूलाई कसरी गराउने जो गर्न हाम्रो जीवनमा अति नै आवश्यक छ। तपाईले बच्चा बेलामा एउटा कहानी सुन्नु भएको थियो होला, एउटा जैनको जो आफ्नो आकाको सबै इच्छाहरू पुरा गर्दछ। आकाको मतलब मालिक, आकाको अर्थ हुन्छ मालिक। तपाईले यो कहानी सुन्नुभयो त धेरैचोटि, तर यो कहानीलाई बुझ्नु चाहिँ भएन। यदि तपाईले त्यो बारेमा थाहा पाउनु भएको भए यो भिडियो हेर्नको लागि जरुरी नै थिएन है त्यो तपाईको लागि। प्रथम त म जसले यो कहानी सुन्नु भएको छैन यो कहानीको बारेमा सर्टकटमा बताइदिन्छु, त्यसपछि बिस्तारै बिस्तारै तपाईलाई यो बारेमा थाहा हुनेछ हाम्रो मन कसरी काम गर्दछ। एकचोटि एकजना व्यक्तिलाई एउटा चिराग मिल्छ। त्यो व्यक्ति त्यो चिरागलाई घोट्छ, त्यो चिरागबाट एउटा जिन निस्किन्छ। जिन त्यो व्यक्तिलाई भन्दछन्, आजबाट तपाई मेरो मालिक हो, म तपाईको गुलाम, जो तपाई मलाई भन्नुहुन्छ म त्यो तपाईको लागि गर्छु, तर मेरो एउटा शर्त छ, तपाईले मलाई काम चाहिँ बताएको बताए नै गर्नुपर्छ। यदि तपाईले मलाई काम बताउन बन्द गर्नुभयो भने फेरि म त्यो गर्छु जो मेरो मन गर्छ। त्यो जिनको कुरा सुनेर त्यो व्यक्ति बडो खुसी हुन्छ अनि भन्छन् ठिक छ। त्यो व्यक्ति त्यो जिनलाई भन्छन्, मेरो लागि एउटा महल बनाइदेऊ। जिन केही क्षणमै महल बनाइदिन्छ। त्यो व्यक्ति भन्छन् मलाई एकदम सुन्दर स्त्रीहरू चाहिए। जिन एकदमै सुन्दर स्त्रीहरू ल्याएर आउँछ। व्यक्ति भन्छन् मलाई खानाको लागि एकदमै स्वादिष्ट भोजन चाहियो। जिनले फेरि स्वादिष्ट भोजन ल्याएर आउँछ। यसै प्रकारले त्यो व्यक्ति जे पनि त्यसलाई चाहिन्छ त्यो सबै कुरा जिनसँग माग्दै जान्छन्। त्यसपछि जिन त्यो व्यक्तिसित भन्छन्, मलाई छिटो काम बताउनुहोस् मालिक, म बिना काम गरे रहनै सक्दिनँ। अब त्यो व्यक्ति सोध्छन्, अब म यो जिनलाई के काममा लगाउँ, मेरो जे जे काम गर्नु थियो त्यो सबै काम त मैले योसित गराइसकेँ, अब के बाँकी छ कि म यसलाई चाहिँ नि यो काम गर भनेर दिउँ। धेरै बेर सोच्दा सोच्दा पनि त्यो व्यक्तिले त्यो जिनलाई के कार्य दिउँ भनेर केही सोच्नै सक्दैन। अन्तमा त्यो जिन त्यही व्यक्तिलाई मारिदिन्छ। यही कहानीको एउटा एडभान्स भर्जन पनि छ। त्यो भर्जनमा त्यो जो व्यक्ति थियो त्यो चाहिँ व्यक्ति कोही समझदार व्यक्ति जो अलि ज्ञानी व्यक्ति छ त्यो ज्ञानी व्यक्तिलाई सोध्छ। त्यो सल्लाह चाहिँ यो हुन्छ, एउटा बाँसको डन्डा गाडिदेऊ अनि त्यो जिनलाई भनिदेऊ कि हरेक पल प्रत्येक समय तिमी यो बाँसको फेददेखि टुप्पा र टुप्पादेखि फेद चढ्ने ओर्लिने, चढ्ने ओर्लिने, चढ्ने ओर्लिने गर। अब थाहा पाउनु पर्ने कुरा यो हो कि 99% मान्छेहरू जो पहिलो भर्जन छ त्यसैमा फसेर रहन्छन् र 1% व्यक्तिहरू मात्र दोस्रो भर्जनमा पुग्छन्। जिन तपाईको मन हो जसको भित्र असीमित क्षमताहरू छन्, जसलाई तपाई केही गर्न दिइरहनु नै भएको छैन। यसकारण यसको जे मन लाग्छ त्यो त्यही नै गरिरहेको छ। अनि अन्त के होला त? यो तपाईलाई स्वयंमै मारिदिन्छ, तपाई स्वयंलाई मारिदिन्छ यसले। तपाईले बहुतचोटि सुन्नुभएको होला, नाम जप गर, नाम जप गर। नाम जपको भित्र धेरै शक्ति छ, धेरै शक्ति छ। राम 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 राम, राधे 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 राधे, कृष्ण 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 कृष्ण, या जो भी नाम हुन्छ त्यो तपाई जप्नुहुन्छ। नाम जपको भित्र यत्रो धेरै शक्ति किन बताइन्छ त? किनकि नाम जपको अर्थ हो एउटा बाँसको डन्डा गाड्नु, जिन रूपी जो मन छ त्यो सिधा भन्नु, यसमाथि चढ र फेरि ओर्ल्यौ, ओर्ल्यौ फेरि चढ, चढ ओर्ल्यौ, चढ ओर्ल्यौ। नाम जप बिल्कुल यस्तै हो, सेम। तपाईको पासमा एउटा जिन छ जो हर समय केही न केही काम गर्न चाहिरहेको छ। तपाई हर समय त त्यसलाई केही कार्य बताउन सक्नुहुन्न। त्यसकारण तपाई त्यसलाई भन्नुहुन्छ, भाइ त अब यस्तो गर, त यो नाम जप्या जपे गर, जो पनि नाम तपाईलाई राम्रो लाग्छ। अनि जब मलाई केही काम हुन्छ त्यो बेलामा म नाम जपलाई यता एकपट्टि छेउमा राखेर म तँलाई सल्लाह दिन्छु, फेरि म त्यो कार्य गर्छु र कार्य गरिसकेपछि फेरि त्यो कार्य सञ्चालन गर्छु जो अगाडिदेखि नाम जपिरहेको छु त्यो नाम जप कार्य फेरि सञ्चालन गरौँला। यसबाट के हुन्छ त अब भने तपाईको जो मनभित्र छ त्यो मन चाहिँ नि अब गल्ती दिशामा भाग्दैन। हेर्नुहोस्, जान्नुहोस्, एउटा भक्त जिन रूपी मनलाई नाम रूपी बाँस, एउटा भक्त नाम जपको द्वारा आफ्नो मन रूपी जो जिन छ त्यो जिनलाई बाँसको माथि चढाउने र ओर्लाउने, चढाउने ओर्लाउने गर्छ। अनि अर्को एउटा ध्यानी पनि आफ्नो मन रूपी जिनलाई ध्यानको द्वारा त्यो बाँसको माथि चढाउने ओर्लाउने, चढाउने ओर्लाउने गर्छ। गौतम बुद्धको के दिनचर्या थियो त? उनको भिक्षुहरूको दिनचर्या के थियो त? जब उनीहरू केही पनि गरिरहेको हुँदैन थिए त्यो बेलामा पनि उहाँहरू ध्यान गरिरहनुहुन्थ्यो। भिक्षाटन गरेर आयो, भोजन गरे, ध्यान सुरु। प्रवचन सुन्यो, प्रवचन दियो, फेरि ध्यान सुरु। सुत्नुभन्दा पहिला ध्यान सुरु, उठेपछि ध्यान सुरु। मनरूपी जो जिन छ त्यसलाई चाहिँ नि आफ्नो हिसाबले कोही गर्ने समय नै दिएनन्। त अब तपाईसित पनि दुईवटा बाटोहरू छन्। तपाई स्पिरिचुअलिटीबाट आफ्नो मनलाई सम्झेर आफ्नो मनसँग कार्य गराउन चाहनुहुन्छ भने पहिलो त तपाईले नाम जप सुरु गर्नुहोस्, दोस्रो कुरा चाहिँ तपाईले ध्यान सुरु गर्नुहोस्। धन्यवाद।